यस भिडियोमा तपाईहरुले एसईई रिटोटलिङ चाहिँ कसरी गराउने भनेर फर्म भर्न तपाईहरुलाई सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। तपाईहरुले एसईईको अहिलेको रिटोटलिङ चाहिँ कसरी गराउने त, फर्म कसरी भर्ने भनेर यसरी तपाईहरुले क्रोम ब्राउजरमा गएर यसरी सर्च गर्न सक्नुहुनेछ। म यो लिङ्क तपाईहरुलाई राखिदिनेछु, भिडियोको डिस्क्रिप्सनमा पनि तपाईहरुले पाउनुहुनेछ। र त्यसैगरी अब यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्म भर्नको लागि चाहिँ तपाईहरुले पहिला सिम्बल नम्बर राख्नुपर्ने हुन्छ र सिम्बल नम्बर राखिसकेपछि यहाँ चाहिँ डेट अफ बर्थ चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ, जन्ममिति। र यहाँ सर्चको अप्सन देख्न सक्नुहुन्छ हरियोमा दायाँ साइडमा, त्यहाँ चाहिँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। र सर्च गरिसकेपछि यसरी आउँछ र तपाईलाई कुन चाहिँ विषयमा एनजी आएको छ, कुन सब्जेक्टमा एनजी आएको छ त्यसमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। र प्रत्येक विषयमा चाहिँ तपाईहरुले 500 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईलाई कुन विषयमा चाहिँ एनजी आएको हो त्यो चाहिँ तपाईहरुले टोटलिङको लागि गर्न सक्नुहुन्छ। त्यसको लागि यसरी जस्तो मैले यहाँ एउटा चिन्ह लगाइदिएँ, कम्पलसरी म्याथको थ्योरी अन्तर्गत 500 रुपियाँ भनेर यहाँ एउटा चिन्ह लगाइदिएँ र यो चिन्ह लगाउनु पर्ने हुन्छ। तपाईहरुले पनि कुन कुन विषय छ त्यसमा चाहिँ कुन विषयमा एनजी आएको छ त्यसमा लगाएर यहाँ तलपट्टि हरियो देखिरहनु भएको छ, हरियोमा यहाँनिर एकपल्ट टच गर्नुहोला। टच गरेपछि यसरी प्लिज वेट भनेर यसरी खुल्छ र खुलिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ भुक्तानीकर्ताको विवरण भनेर अनि भाउचर विवरण भनेर यसरी आउँछ। यहाँनिर भाउचर विवरण अनि भुक्तानीकर्ताको विवरण भनेर यसरी दिएको छ। र सानोठिमी भक्तपुर नेसनल भनेर एक्जाम बोर्ड भनेर यसरी सबै कुराहरू यसरी दिएको हुन्छ हैन। भाउचर शीर्षक, भाउचर नम्बर, शीर्षक विवरण, शिक्षा क्षेत्रको आम्दानी भनेर यसरी सबै कुराहरू दिएको छ। तपाईहरुले अब केबाट तिर्ने त, कनेक्ट आइपिएसबाट तिर्न सक्नुहुन्छ भने ई सेवाबाट र खल्तीबाट अनि आएर नेपाल पेबाट चाहिँ क्युआर गर्न सक्नुहुन्छ। यो विभिन्न अप्सनहरू दिएको छ यसमा। यसमा रहेका विभिन्न अप्सनहरू चाहिँ प्रयोग गरेर तपाईहरुले यहाँ फेरि पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले यसमा झुक्किनु हुँदैन कि तपाईहरुले झुकिएर एनजी आएको विषयमा तपाईहरुले टिक नलगाएर अर्कैमा चाहिँ टिक लगाउनु भयो भने चाहिँ तपाईहरुको रिटोटलिङ गर्ने बेलामा अर्कै विषयको रिटोटलिङ भएर आउनेछ र तपाईहरुलाई घाटा पर्नेछ। त्यस कारणले गर्दा यहाँनिर चाहिँ तपाईहरु नझुक्किने होला कि तपाईको चाहिँ रिजल्टमा कुन सब्जेक्टमा चाहिँ एनजी आएको छ त्यही सब्जेक्टमा मात्रै टिक लगाउनु होला र तपाईहरुले कुन कुन विषयमा एनजी आएको हो त्यसमा मात्रै तपाईहरुले टिक लगाउनु पर्ने हुन्छ। यदि टिक लगाउँदाखेरि मिस्टेक भयो भने चाहिँ अर्कै सब्जेक्टको चाहिँ रिजल्ट आउन सक्छ। त्यस कारणले गर्दा यसमा चाहिँ झुक्किनु हुँदैन भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। भिडियो मन परेमा यो भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। र तपाईहरुलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यदि तपाईले अब फर्म भर्दै हुनुहुन्छ भने चाहिँ फर्म भर्ने बेलामा चाहिँ तपाईले कुन सब्जेक्टमा चाहिँ एनजी आएको हो त्यो सब्जेक्ट मात्रै तपाईले यहाँ छान्नुपर्ने हुन्छ र एउटा सब्जेक्ट बराबर चाहिँ तपाईहरुले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। र 500 रुपियाँ तिर्ने ठाउँ पनि त्यहाँ तपाईहरुलाई मैले अघि पनि देखाएँ, अघि देखाइसकेको छु, फेरि पनि देखाउनेछु कि 500 रुपियाँ एउटा सब्जेक्टबाट लाग्नेछ र दुईटा सब्जेक्ट लागेको छ भने तपाईहरुले दुईटा पनि छान्न सक्नुहुनेछ। प्रत्येक सब्जेक्टको चाहिँ 500 रुपियाँ लाग्नेछ र कुन सब्जेक्टमा चाहिँ रिटोटलिङ गर्ने हो त्यो चाहिँ तपाईहरुले छान्नुपर्ने हुन्छ। र तपाईहरुले छान्ने बेलामा चाहिँ बिर्सिनु भयो अथवा टिक लगाउने बेलामा चाहिँ अलमल परेर जुन सब्जेक्टको चाहिँ रिटोटलिङ गर्नुपर्ने हो त्यो चाहिँ त्यसमा चाहिँ चिन्ह नलगाएर अन्तै चिन्ह लगाउनु भयो भने चाहिँ तपाईको पैसा पनि खेर जानेछ भने टाइम पनि खेर जानेछ। त्यस कारणले गर्दा त्यो कुरामा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईहरुलाई म यहाँ देखाउँदैछु कुन कुन विषय छ, तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्नो विषय। र यसरी क्लिक गरेपछि यहाँ यसरी आउनेछ। तपाईहरुले आफ्नो मोबाइलमा पनि यसरी पाउनुहुनेछ। यसरी तपाईहरुले सजिलैसँगले आफ्नो फर्म चाहिँ यसरी भर्न सक्नुहुनेछ। र तिर्ने तरिका त छँदैछ, कनेक्ट आइपिएस, ई सेवा, खल्ती र नेपाल पे। नेपाल पेमा चाहिँ तपाईहरुले डाइरेक्ट स्क्यान गर्न सक्नुहुनेछ, क्युआर स्क्यान गर्न सक्नुहुनेछ भने कनेक्ट आइपिएसमा पनि अप्सन हुन्छ, त्यसमा पनि तपाईहरुले त्यसबाट पनि तिर्न सक्नुहुनेछ। ई सेवा त अहिले प्रायः जसो सबैजनासँग हुन्छ र खल्ती पनि सबैजनासँग हुन्छ र त्यस कारणले गर्दा तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तो खालको विवरणहरू चाहिँ यसरी आउनेछ। भौचर विवरण र भुक्तानीकर्ताको विवरण भनेर यसरी आउनेछ भने भौचर नम्बर यसरी आउनेछ र शीर्षक विवरण साथै स्रोतपट्टिको बारेमा पनि यसरी जानकारी दिएको हुन्छ र तपाईहरुले सजिलैसँगले आफ्नो फर्म भर्न सक्नुहुनेछ। र फर्म भर्न तपाईहरुले कतै पनि जानु पर्दैन, आफ्नै मोबाइलबाट पनि क्रोम ब्राउजर खोलेर यसरी सजिलैसँगले घरैमा बसेर आफ्नै मोबाइलबाट तपाईहरुले फर्म भर्न सक्नुहुनेछ, त्यो पनि रिटोटलिङको लागि। र मैले अघि पनि भनिहालेँ, सब्जेक्टमा चाहिँ तपाईहरुले मिस्टेक नगर्नुहोला। जुन सब्जेक्टमा एनजी आएको छ त्यसमा ट्याक्क क्लिक गरेर अनि कन्फर्म भएर मात्रै तपाईहरुले यो फर्मको लागि चाहिँ भरेर तपाईहरुले पैसा तिर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ ई सेवामा चाहिँ यसरी आउँछ र यहाँ यसरी ई सेवा आइडी र पासवर्ड यहाँ राखेर लगइन गर्नुभएपछि तपाईको पैसा तिर्ने प्रक्रिया पुरा हुनेछ र ट्रान्जेक्सन हुनेछ र तपाईको पैसा इक्जाम बोर्डमा जानेछ। यो चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि यहाँ बनाएको थिएँ, त्यस कारणले गर्दा यहाँ म अरू देखाउने छुइनँ। आजलाई यति नै, हस्त नमस्कार।